हामी सबै मोबाइल प्रयोग गर्छौँ। मोबाइल फोन प्रयोग गर्ने बानी सबैमा छ। मोबाइल अहिलेको अत्यावश्यक प्रयोग सामग्री भइसकेको छ। अन्य समयमा मोबाइलको प्रयोग र राति सुत्नुभन्दा अघिको मोबाइल प्रयोगमा भने ध्यान दिनुपर्छ। दिनमा त ठिकै छ, तर राति सुत्नुभन्दा पहिले कम्तीमा पनि 1 घण्टा अघि मोबाइललाई आफूबाट टाढा राख्नुपर्छ। यदि यसो गरेनौँ भने हामीमा केही समस्याहरू निम्तिन सक्छ। सुत्ने बेला मोबाइल चलाउनु मानसिक स्वास्थ्यका लागि धेरै हानिकारक हुने तथ्य बाहिरिएको छ। करिब 1 लाख मानिसहरूमा गरिएको सर्वेक्षणपछि उक्त तथ्य सार्वजनिक भएको हो। राति सुत्ने बेला मोबाइल चलाउनु मानसिक स्वास्थ्यका लागि धेरै हानिकारक हुने पत्ता लगाइएको समाचार संस्था इन्डिपेन्डेन्टले उल्लेख गरेको छ। यसअघि पनि आरामपूर्ण निद्रा पुर्याउन सुत्ने समयमा मोबाइल चलाउनु उचित नहुने अध्ययनले देखाएको थियो। तर पनि अधिकांश मानिसहरू फेसबुक, ट्विटर र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालहरू घन्टौँसम्म स्क्रोल गरेर मात्र निदाउने गर्दछन्। यही विषयमा अध्ययन गरिरहेका विज्ञहरूले अहिले यस्ता मानिसहरूमा तनाव, एक्लोपना, बाइपोलार डिसअर्डर र व्यक्तित्वमा नकारात्मक असर जस्ता मानसिक रोगहरू देखा पर्ने दावी गरेका छन्। वास्तवमा मोबाइलको प्रयोगका कारण मानिसहरूले पुरा निद्रा लिन नपाउने हुनाले शरीरको 24 घन्टे प्रणालीमा अवरोध आउने अध्ययनकर्ताहरूको भनाइ छ। युनिभर्सिटी अफ ग्लासगोका प्रोफेसरहरूले प्रकाशन गरेको ल्यान्सेट साइक्रियाट्री अध्ययनमा नै पहिलो पटक यसले शरीरको दैनिक साइकलमा खराब प्रभाव पार्ने उल्लेख गरिएको थियो। यसैको सर्वेक्षणका क्रममा राति मात्र सक्रिय मानिसहरूको नाडीका गतिविधि र आन्तरिक शारीरिक प्रणालीमा आउने अवरोधबारे अनुसन्धान गर्न 7 दिनसम्म हातमा एक्सेलोमिटर राखिएको थियो। यसै प्रक्रियापछि अनुसन्धानकर्ताहरूले 25 मध्ये एकजनामा असामान्य मानसिक गतिविधि देखा पर्ने बताएका हुन्। यसैगरी 11% मानिसहरूमा बाइपोलार डिसअर्डर हुने र 6% डिप्रेसन र एक्लोपनाको शिकार हुने पनि पत्ता लगाइएको हो। यस्ता मानिसहरूमा अनिद्राको समस्या बढी भेटिने हुनाले नै उनीहरू राति सक्रिय हुने गर्छन्। त्यसकारण यिनीहरू मध्यरातमा मोबाइल चलाउने, चिया पकाउने जस्ता गतिविधिमा संलग्न हुने गरेको प्रमुख अध्ययनकर्ता एनियल स्मिथले बताएका हुन्। उनका अनुसार यस प्रकारका मानसिक रोगबाट बच्न 10 बजेसम्मको समय सीमा तोक्न आवश्यक छ। मानिसहरूले त्यसभन्दा पछाडि मोबाइल चलाउनमा रोक लगाए समस्या धेरै कम हुने उनको भनाइ छ। विशेष गरी सहरमा 24 घण्टा बत्तीको मुनि बस्ने मानिसहरूका लागि मोबाइलको अधिक प्रयोगले गम्भीर समस्या निम्त्याउने गरेको पाइन्छ। राति मोबाइल प्रयोग गर्दा हुने हानिहरू छोटकरीमा तौल बढ्ने, सुत्ने बेलामा मोबाइल फोन प्रयोग गर्नाले मेटाबोलिजम प्रोसेसमा असर पर्छ, जसले गर्दा हाम्रो तौल बढ्छ। समस्या समाधानमा कठिन। सुत्ने बेलामा मोबाइल प्रयोग गर्नाले हामी त थाक्छौँ नै, यसका साथै हाम्रो ब्रेन पनि थाक्ने गर्छ, जसका कारण कुनै पनि समस्याको सजिलै समाधान निकाल्न सकिँदैन। हामीमा सोच्ने शक्तिको कमी हुन्छ। दिमागलाई असर। सुत्ने बेला मोबाइल फोनको प्रयोग गर्नाले दिमागलाई धेरै सोच्नुपर्ने हुन्छ, जसका कारण मेमोरी लसको समस्या पनि उत्पन्न हुन सक्छ। आँखामा प्रेसर। अँधेरोमा मोबाइल प्रयोग गर्नाले आँखामा धेरै प्रेसर पर्छ, जसले गर्दा आँखा रातो र कमजोर हुने समस्या हुन सक्छ। यसले आँखाको समस्या बढ्ने गर्छ। निद्रामा समस्या। यदि तपाईँ मोबाइल छेउमा राखेर सुत्नुहुन्छ भने पनि तपाईँको लागि खतरा पनि छेउमै हुन सक्छ। मोबाइल छेउमा राख्दा नोटिफिकेसन अन अफ र भाइब्रेसनका कारण निद्रा गडबड हुन्छ। निद्रा पुरा भएन भने हामीलाई काम गर्न कठिन पर्छ। ध्यान दिन नसक्नु। मोबाइलको प्रयोग रातिमा गर्नाले फोकसमा समस्या हुन्छ। यसले हामीमा ध्यान दिने र सुत्ने समस्या उत्पन्न हुन्छ। डिप्रेसन। यदि तपाईँ मोबाइल चलाइरहनुहुन्छ भने तपाईँलाई डिप्रेसन भएको हुन सक्छ। यस्तै यस्तै ज्ञानगुणका कुराहरू, रमाइला कुराहरू र सूचनामूलक कुराहरूको लागि तहल्का नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न पनि नबिर्सनुहोला।
हेलो दादा दिदीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यतै तल सुझावको लागि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ल भिडियो मन परे लाइक अनि सेयर पनि गरिदिनु होला। अन्तिममा सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न नभुल्नु होला है त।